दर्शकहरू नमस्कार, फेरि पनि आज स्वागत गरे तपाईलाई। ठिक एक वर्ष पछाडि हामी आज दशैंको टीकाको दिन राम्लिहाङ र रिदामा आठपरियाको प्रतिमालाई श्रद्धाञ्जली दिन फेरि पनि हामी धनकुटाको चुलीवनमा आएका छौँ। हामी उहाँहरूको प्रतिमा स्थलतर्फ अहिले जाँदैछौँ। हामी धरानबाट करिब करिब 2 दर्जन जना जति उहाँलाई श्रद्धाञ्जली दिन यस स्थानमा आइसकेका छौँ। हामी क्रमिक रूपमा यसरी गइरहेका छौँ। गत साल पनि हामी उहाँहरूलाई श्रद्धाञ्जली दिनको लागि आएका थियौँ। रिदामा र राम्लिहाङलाई दशै नमानेको भनेर तत्कालीन राणा शासनले उहाँहरूलाई चाहिँ हत्या गरिएको र जबरजस्ती दशैं, त्यसैको स्मरण स्वरूप हामी फेरि आज पनि धरानबाट उहाँहरूको प्रतिमालाई माल्यार्पण गर्न, खादा अर्पण गर्न, श्रद्धाञ्जली दिन हामी चुलीवन, जसलाई झुन्डुवाको नामले पनि चिनिन्छ, धनकुटा नगरपालिका अन्तर्गत चुलीवनमा उहाँहरूको प्रतिमा रहेको छ, जहाँ उनीहरूलाई झुन्ड्याएर राखिएको थियो, झुन्ड्याएर मारिएको थियो। त्यसै स्थानमा उहाँहरूको प्रतिमा रहेको छ। हामी अहिले त्यस स्थलतर्फ जाँदैछौँ।
सेवाङमी पनि छ। ल सेवा सेवा र तासी देले फ्याफुल्ला जो जो लपा झोरले जय मङ्गल नमस्कार। अनि त्यो चाहिँ हुन सक्छ। बहादुरसँग चिन्न त होइन हतियार। मूलवासीको त चिल्लो हुन्छ नि।
हेलो निमा सर।
काप्पो बाले के गर्नु?
दर्शकहरू, अहिले हामी प्रतिमा अगाडि आइसकेका छौँ। यहाँ धेरै मान्छेहरू जमघट भइसकेको छ।
तपाईँ आफ्नो कार्यक्रम गर्नुहोस्।
उन कता आइपुग्यो?
सम्पूर्णलाई एकचोटि यता अलिक नजिक नजिक आइदिनु होला है, नजिक नजिक आइदिनु होला र हाम्रो।
आठपरिया राईको मात्रै होइन, समस्त यहाँका मूलवासी मङ्गोलको पुर्खा हो। यो पृथ्वीमा मानिसहरू उत्पत्ति हुँदाखेरि आठपरिया राई बेग्लै, बान्तावा राई बेग्लै, तामाङ बेग्लै, चामलिङ बेग्लै, गुरुङ बेग्लै भनेको होइन। उत्पत्ति हुँदाखेरि श्री मङ्गोलको एउटै मात्रै पुर्खा उत्पत्ति भएको, उसैको सन्तान हामी सबै। आठपरिया भए, बान्तावा भए, विभिन्न भए, त्यो भोलि गएर संस्कार भएर मानव विकासको क्रममा हाम्रो पुर्खा कहाँ कहाँ गएर बसे, त्यो बस्ने क्रममा त्यो संस्कारको रूपमा एउटा बसेको एउटा ऊ मात्रै हो। तर सबैभन्दा पहिला हामी आठपरिया, बान्तावा, तामाङ, गुरुङ, मगरभन्दा पहिला हामी मङ्गोल हौँ। हामी सबै मङ्गोल नस्लका मान्छे हौँ। आज राम्लिहाङ रिदामा एक्लैको राम्लिहाङ रिदामाको जुन अन्याय भएको थियो त्यो आठपरिया राईले मात्रै त्यसको न्याय गर्न सक्दैन। उहाँहरूको रगतको न्याय गर्नलाई यो मुलुकका सम्पूर्ण मूलवासी मङ्गोल एकजुट भएर उठ्नुपर्छ, तब मात्रै उहाँहरूको रगतले न्याय पाउँछ। यो कुरालाई तपाईँ हामीले सबैले हेक्का राख्नुपर्छ। जसरी सांस्कृतिक शहीद बनाइयो त्यसरी नै यहाँ राजनीतिक शहीदहरू पनि छिन्ताङकाण्डमा घटेका छन्, घटना घटेका छन्। तर आज हाम्रो मान्छेहरू जसले हाम्रो मान्छेलाई लाइन लगाएको टोक्यो उसैलाई भोट दिन्छ हाम्रो मान्छेहरू। भनेपछि हाम्रो मान्छेहरू मान्छे रहेछन् कि पशु रहेछन्? त्यही सुनिल बहादुर थापालाई आज भोट दिन्छन्, उसकै छोरा सुनिल थापालाई भोट दिन्छन् लाइन बसेर। अनि हाम्रो मान्छेहरू मान्छे भइसकेको रहेछ त? छैन नि। आज हाम्रो राम्लिहाङ रिदामालाई झुन्ड्याउने बाहुन छेत्रीको पार्टीमा हाम्रो मान्छेहरू हनुमान भएर बसेका छन्। हाम्रो संस्कृति नष्ट गर्ने बाहुनहरूको हनुमन्ते बनाएर बसेका छन्, कोठाला बनाएका छन्। आफ्नै मान्छेमाथि जाय लाग्छ, बाहुन छेत्री देख्यो भने लुर्क परेर नमस्कार हजुर भन्छन्। अनि हामी 21औं शताब्दीको यो माटोको भूमिपुत्र भन्न सुहाउँछ हामीलाई। विश्वको मङ्गोलहरू कहाँ पुगिसके, चन्द्रमा गएर घर बनाइसके। तर आज हामी हाम्रो पुर्खालाई भेट्न आउँदाखेरि हामीलाई अप्ठ्यारो महसुस भयो। यो सबै यसको पछाडि बाहुनको खेल छ, बाहुनको षड्यन्त्र छ। किनभने हामीलाई मिल्न दिँदैन। जब हामी मिल्छौँ उसको दिन गन्ती सुरु हुन्छ। त्यो कुरोलाई राम्रोसँग उसलाई हेक्का छ, तर हाम्रो मान्छेले त्यो कुरा बुझ्दैन। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने राम्लिहाङ रिदामा समस्त यहाँको 80% हिन्दू मूलवासी मङ्गोलको पुर्खा हो।
खान्न परेर
एन्टीलाइट पर्छ।
भिडै भिड छन् मान्छे आइहाल्छ। खिच्यो अर्को गइहाल्छ, खिच्यो अर्को गइहाल्छ। अलिक तपाईँको त जाँदैन वाइड एङ्गलमा, ठुलो भयो क्या फोटो, फुल आएन।
अग्लै थिएछ हाम्रो पुर्खाहरू त, हामी चाहिँ के भएर यस्तो भयो है?
अलिकति अर्ग्यानिक
हानेर खान्छ भन्थ्यो अरे नि हाम्रो पुर्खाले।
अर्ग्यानिक खाएर चाहिँ त्यो
वंशे चिबे चोकेलेङ आठो बुरेसो गाते
फोटो एउटा लगाइदिनु त सर।
चोकेलेङ ल्याउँछु ल।
खोइ यता उता पल्टिदिनु न।
एकछिन मैले लगाएकै
तपाईँ उहाँनिर हाम्रो मङ्गोलको सुरुको स्थापित जन्म भएको ठाउँ पाल्पामा हो। कसैलाई थाहा छ त्यो थाहा छैन?
एकछिन यता
लोक्सान।
ल यता हेर्नुहोस्, यता हेर्नुहोस् है, यता हेर्नुहोस्। ल गजब आयो।
पहिचान सँगै ढोल बजेन, अगाडि बजेन भने कुनै कार्यक्रम अगाडि हिँड्नु पाउँदैन। ठिक छ, यहाँसम्म त पुग्नु भएको रहेछ। त्यो पनि राम्रो हो नि त।
ठिक छ, ठिक
त्यो पनि राम्रो हो नि।
यहाँ अब हामीले त्यति साह्रै साह्रै दबिएर
अघिल्लो पुस्तामा कहाँ पुग्यो त्यति? उहाँले त पुऱ्याउनु भयो।
उधौली उभौली भन्ने शब्दसँग मिल्छ।
भाषामा फरक छ।
मङ्सिरे चाड 15 पूर्णेदेखि हाम्रो आउँछ। हामी यही हाम्रो शहीदहरूले जोगाइदिएको चाडहरू है।
यो शब्दमा तपाईँ हाम्रो अलग अलग भएको मात्रै हो, चिज त त्यही हो कि। यो हारीलाई कसैले के भन्छ, कसैले हारी भन्छ, हजुरहरूले के भन्नुहुन्छ?
हामी राङ्ची
हो, त्यस्तो मात्रै भएको हो यो।
कुरा पनि यहाँ मिलेको छ नि, तपाईँले याद गर्नु तपाईँ हामी एउटा बहिष्कार यो दसैँ यस्तो गरेको थियो भनेर भन्नु हाम्रो पुर्खालाई दसैँ
मिल्छ।
दर्शकहरू, आज हामी रिदामा र राम्लिहाङ शहीदलाई श्रद्धाञ्जली दिन आएका छौँ र यहाँ एउटा छुट्टै किसिमको श्रद्धाञ्जलीको लागि तयारी गरिएको छ। हाम्रो अनिल खम्बुजी हुनुहुन्छ। यो विषयमा भनिदिनुहोस् न, के हो यो? चिन्डो पनि ल्याउनु भएको छ तपाईँहरूले, यो चिन्डोभित्र चाहिँ के छ?
वास्तवमा यो चाहिँ हामी मूलवासी यो पृथ्वीको उत्पत्ति पश्चात आदिम कालदेखि यो भूमिमा बसोबास गर्ने मूलवासी भएको हैसियतले गर्दाखेरि हाम्रो इतिहास, संस्कार, संस्कृतिसँग जोडिएको यो तीन पाने, कोदोको तीन पाने चाहिँ हामीले चाहिँ यो चिन्डोभित्र हाम्रो संस्कृतिसँगै जोडिएको हुनाले त्यो चिन्डोभित्र लगाइएको छ। यो कठुवा हाम्रो इतिहाससँग जोडिएको हुनाले यो कठुवामा पनि त्यही रक्सी राखेर हामीले हाम्रो सांस्कृतिक शहीदहरू रिदामा राम्लिहाङको शालिगमा यो अर्पण गर्दै खदा अर्पण गरेर हामी श्रद्धाञ्जली अर्पण गर्नको निमित्त आज हामी विजय दशमीकै दिन हामी आएका छौँ। र यो विजय दशमी यानि कि दशैं चाड भनेको हामी हिन्दूहरूको होइन, यानि कि किराँती मूलवासी मङ्गोलहरूको होइन, हामीले बहिष्कार गर्नुपर्छ भन्ने हाम्रो मूल अभियान हो। र उहाँहरूलाई पनि राणा शासनकालमा यसै सन्दर्भमा यानि कि दशैं तिहार, दशैं हाम्रो पर्व होइन, यसलाई हामी मान्दैन भनेर बहिष्कार गरिरहँदाखेरि नै तत्कालीन राणा शासकहरूले उहाँहरूलाई चाहिँ झुन्डाएर मारेको हुनाले उहाँहरूको पुण्य स्मृतिमा हामी श्रद्धाञ्जली अर्पण गर्न आएका छौँ।
यो श्रद्धाञ्जली गर्दाखेरि तपाईँहरूले भनौँ न, तपाईँहरूको संस्कारमा पनि यसरी रक्सी चढाउनु पर्ने हुन्छ?
अनि वास्तवमा त्यो कुल पित्रमा चढाउने गरिन्छ, तथापि यहाँ पनि हामी मूलवासी भएको हैसियतले हाम्रो संस्कृतिसँग जोडिएको हामी आदिमकालदेखि यसको उपयोगकर्ता भएको हुनाले आफ्नै मौलिक तरिकाले चाहिँ यो चिन्डोबाट चाहिँ नै रक्सीसहित अर्पण गर्ने भन्ने हाम्रो विशेष विचार भएको कारणले हामी त्यही गर्न लागिरहेको छौँ।
हो नि।
युवराज फोटो छायाङ्कन गरौँ है।
यो या मारनी नै अब ओदा yang dangga ya mat madot no limbu limbu yang dangga banta banta yang lampa oda ya mat madot oda
होला पुर्खा, तर अब आनकान अन्जान मेन भादिया छ आइ पुर्खा चाहिँ एकदम
नरेन्द्र पुनलाई पनि अगाडि आइदिनु हुन
माया माया नमन मेनागा आइना अचो भेला लिसिङ किन
भाइ
सङ्घीय सदस्य साथै आजको गीतको विमोचन।
तपाईँहरूले नि मलाई मात्रै बोलाउनु भएको भने हुन्थेछ क्या, यो मलाई एउटा प्रतिनिधिको रूपमा मात्रै। अबदेखि तपाईँहरू यसरी आउनु भने मलाई हामी आफ्नै उसले त अघि बिहानै गरेर गए।
ए
लु यहाँ मारनी नै। अनि यहाँ पनि छ है।
हुन्छ हुन्छ, म हालिदिन्छु।
समाजका केन्द्रीय अध्यक्ष सरकुमारी आचार्यज्यूलाई पनि अगाडि आएर हाम्रो गीतको विमोचन कार्यक्रममा
हाम्रै जनजाति
सबै पकाउनु हुँदैन।
फेरि युज गर्ने हो।
हो,
ए
हामी पनि युज गर्नुपर्छ नि।
खाता लगाइदिउँ है।
अनि सर यता शालिग मौका आफूले लगाउनु भएको।
उच्च सम्मान गर्दै रिदामा राम्लिहाङको आज शालिगमा अमूर्त शालिगमा फुल चढाइरहेका छौँ।
तपाईँहरूमाथि भएको अन्याय र हत्याको हामी यसको न्याय दिलाएरै छाड्नेछौँ। यो हाम्रो प्रण हो। तपाईँहरूको चाहिँ शालिग
हाम्रो पुर्खाहरूले
सबै नपकाउनु,
सबै नपकाउनु,
शिर ठाडो पारेर बाँच्ने आँट र साहस दिउन्।
सेनिटाइजर सेनिटाइजर हो नि
के बनायो? सेनिटाइजर गनाएको।
अब
एकजना पछाडिबाट होस् रे, होस् रे।
खोजेर खोजेर खोजेर
ल खिचौँ है।
माथि चाहिँ के छ?
ल दाजु
माथि पुगेर आउनु त। यो चाहिँ कसरी लाउने होला?
यता यता
ए त्यो माथि कहाँ चढेको?
यस्तो अप्ठ्यारो छ कि
यसमा हालिदिनु परे।
भाइरल हुने गरी।
भाइरल भएन।
ए ल ल ल। अर्को अलौकिक पेगी हो। ए यसले पनि
चाहिँ हाम्रो पुर्खाहरूमाथि दमन गर्दै दशैं मान्न बाध्य पारियो र त्यसैको सिलसिलामा आज पनि हाम्रो यो कालो दिनलाई रिदामा राम्लिहाङलाई श्रद्धाञ्जली दिएर हामीले यस कालो दशैंलाई चाहिँ हामीले सम्झ्यौँ, त्यो कालो इतिहासलाई सम्झ्यौँ र समीक्षा गऱ्यौँ।
दसैँको बहिष्कार गर्नुभयो।
हामी बहिष्कार भन्दा पनि हामी त्यो कालो इतिहासलाई समीक्षा गर्दैछौँ। किन मारियो, हामी माथि किन दमन गरियो, हामीले आर्यहरूको केही चाहिँ बिगारेका थियौँ, उहाँहरूको चाहिँ दशैं नमान्दैखेरि हाम्रो हत्या हुनुपर्ने भन्ने खालका हामीले इतिहासको समीक्षा गर्दैछौँ। यो इतिहासको चाहिँ समीक्षा गरेर अब आउने दिनमा अझै यस्ता खालका दमनकारी चाहिँ घटनाहरू भएमा हामी त्यसको प्रतिकार गर्न पनि तयार छौँ र तयार हुन्छौँ। र मूलवासी मङ्गोलहरू अब आफ्नो इतिहासलाई केलाएर हेर्छ र आफ्नो इतिहास, सत्य इतिहासलाई केलाएर हेरेर हामी भावनामा बग्दैनौँ। हामी सत्य इतिहासको आधारमा हाम्रा इतिहासहरूको समीक्षा गर्दै अबको हाम्रा पुस्ताहरूलाई हस्तान्तरण गर्नुपर्ने सांस्कृतिक कुराहरू हामी हस्तान्तरण गर्नेछौँ भनेर हामी चाहिँ आज यहाँ चाहिँ हामी श्रद्धाञ्जली अर्पण गर्न आएको हो र आएका छौँ। यसै सिलसिलामा
केन्द्रीय अध्यक्ष हुँ म। हाम्रा पहिला चाहिँ यो कमल छाराङ अध्यक्ष हुनुहुन्थ्यो। उहाँको पछाडिको उहाँको एउटा मृत्यु भइसकेपछि चाहिँ म एउटा कार्यकाल सम्हालिरहेको छु। र म चाहिँ हाम्रो उहाँ निमा खङ्सज्यूसँग उहाँ हाम्रो एउटा सामाजिक सञ्जालमा भेट भयो। भेट भएपछि अब आउँदैछौँ श्रद्धाञ्जली दिने भन्ने कुरा आउनुभयो। तपाईँहरू भेट भइराख्नु, भेला भइराख्नु भन्ने कुरा गर्नुभयो। अनि उहाँको कुराले हामीले welcome ठानेर हामी यहाँसम्म आएको छौँ। र मेरो सम्पूर्ण मेरो संस्था र समुदायको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँलाई पनि स्वागत गर्न चाहन्छु। र हाम्रो यो हामी सबै तपाईँले भने जस्तै एउटा मङ्गल किराँती हामी सबै हौँ। हाम्रो एउटा चेहेरा अनुहार पनि एउटै छ। तपाईँ हाम्रो अब हेर्दा नाक थेप्चो, आँखा चिम्रो गोलो, त्यस्तै हाम्रो एउटै अनुहारका एउटै चेहराका मैले देखेँ हजुरहरूलाई पनि। यसमा यहाँलाई यहाँ आउनुभयो, मुरी मुरी धन्यवाद। र तपाईँहरू यो एउटा श्रद्धाञ्जलीको रूपमा आइपुग्नुभयो, यसमा यहाँहरूलाई अब ज्ञात अज्ञात एउटा श्रद्धाञ्जली दिनु नै आउनुभएको भन्ने मैले पनि ठानेको छु। यसमा मुरी मुरी धन्यवाद। र हामी आठखोरिया उहिले यो आदिमकालदेखि एउटा मूलवासी भएर यो ठाउँमा हामी हुर्किएका आठखोरियाहरू हौँ। यहाँ आठखोरियाहरूको आफ्नै प्रथा, आफ्नै भाषा, आफ्नै वेशभूष, आफ्नै सबै थोक यहाँ भएको हुनाले हामीले यही ठाउँमा बसोबास गरेका भनेर सबैले आठखोरे भनेर चिन्छन्, धनकुटा मात्रै बसोबास गर्ने भनेर। यसले गर्दा म आठखोरे नै भनेर दाबी गर्छु। यो हाम्रो भूमि हो, यो एउटा हाम्रो जमिन हो। यो जमिनमा पहिले हामीलाई यो हिन्दूकरण गर्दा हाम्रा रिदामा राम्लिहाङलाई यो दसैँ मनाउनुपर्छ भनेर हामीलाई जुन हामीले एक खालको एउटा हैकम जमाएर हामीले हत्या गरिएको छ। यसमा हामीले दुखात मान्नुपर्छ, यसलाई दुखी हुनुपर्छ। यसमा हामी आठखोरे मात्र होइन, विश्वमा रहेका आठखोरिया लगायत विभिन्न जात जाति, आदिवासी, मूलवासी हामी सबै यसमा शोक सुरुवात नै हुनुपर्छ भन्ने म यहाँलाई जानकारी गराउँदछु। अब मैले भन्ने कुरा त यति नै हो। अब सबै कुरा थाहा तपाईँहरूले पाइ पनि सक्नुभयो, तपाईँहरू यहाँ आइ पनि सक्नुभयो। अब म धेरै कुरा गर्दिनँ भन्दै मेरो यो दुई शब्दमा
कतिको यो कुराहरूलाई प्रसार प्रचार गर्ने गर्नुभएको छ? दसैँ मान्नुहुन्न है, हाम्रो दसैँ चाहिँ हाम्रो विरुद्धमा रहेछ है भनेर तपाईँहरूको उहाँहरूको परिवार हुनुहुन्छ तपाईँहरू होइन, कतिको प्रसार प्रचारमा लाग्नु भएको छ?
हामी मान्नुहुन्न। प्रचार प्रसार हामी पहिले नै गरिसक्यौँ, त्यो भएर नै तपाईँहरूले पनि यहाँसम्म आइपुग्नु भएको छ।
हो, हामी त्यही कारणले आएको है।
अब तपाईँहरूले चाहिँ हामीलाई गरिदिनु पर्यो, पहिले हामी गऱ्यौँ, अब तपाईँहरूले चाहिँ हामीलाई यो विश्वको कुना कुना कन्दरामा हामीले पुर्याउनु पर्यो। र हामीले यो लखन थापा जुन पहिलो शहीद भनेर भनेको छ, तर लखन थापा पहिलो शहीद होइन, हाम्रो रिदामा राम्लिहाङ चाहिँ पहिलो शहीद हो भनेर तपाईँहरूले पनि एउटा विश्वको कुना कन्दरामा पुरेर आवाज उठाइदिनु पर्यो र शहीद पनि भनेर हामीले विश्वसँग पुर्याउनु पर्यो, शहीद नाम होस् भनेर।
जस्तै उहाँ शहीद परिवारहरू चाहिँ अहिले यहाँ आउनु भएको छ छैन?
शहीद परिवारहरू छैन, किनभने शासकहरूले ती परिवारले हामीले चिनाउँदै चिनाएन क्या।
ए तपाईँहरूलाई समेत थाहा छैन?
थाहा छैन, आठ परे भन्ने कुरा थाहा छ, तर ती सायद शासकहरूले नै हामीलाई चिनाएन, किनभने त्यो साहित्यका सन्तानहरूले चिनायो भने त भोलि युद्ध हुन्छ। त्यस कारणले हामीले पनि त्यो चाहिँ एउटा महसुस अनुभव गरेको छौँ। उनीहरू शासन गर्ने शासकहरूले हामीलाई उसको परिवार को हो, उसको श्रीमती को हो, उसको भरबन्धु को हो हामीलाई चिनाएन।
जस्तै कि अब हामी मूलबासी न्युजको कार्यक्रम अन्त्य अन्त्यमा छौँ होइन, के भन्न चाहनुहुन्छ जनतालाई यो दशैंको विरुद्धमा होइन, र यो रिदामा र राम्लिहाङको विषयमा के भन्न चाहनुहुन्छ?
हामी के भन्न चाहन्छौँ भने अब रिदामा राम्लिहाङ शहीद भए, उहाँहरूले हाम्रै लागि एउटा आफ्नो ज्यानलाई आपूर्ति दिएको छ, एउटा आहुति दिनुभएको छ। यसलाई उहाँहरूलाई सद्भाव श्रद्धाञ्जली दिँदै देश कुना कुनामा रहनुहुने सबै हाम्रा आदिवासी जनजातिहरूले दशैं नमनाऊ, दशैं हाम्रो होइन, दशैं बहिष्कार पनि होइन, हामीले यसलाई समावेशीको रूपमै चाहिँ मान्नेले मनाउनु पनि पाउनुपर्छ आफ्नो आफ्नो जात अनुसार। तर हामी मूलवासी, हामी जनजातिहरूले चाहिँ नमनाऊ भन्दै र यिनीहरूलाई चाहिँ शहीद अब हाम्रो जनजातिमा एउटा विश्वको पहिलो शहीद रिदिमा हाङ र राम्लिहाङ भनेर कुना कुनामा यो ठाउँ पुगोस् भन्दै मेरो यो छोटो शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।